छोटोमा
कसले हालेको?
आज चाहिँ मैले मेरो म्यासी रुम लिएर आएको छु। चाहिँ केक आइसकेको छ आमा र बाबाको।
यो चाहिँ राम्रो आउँदैन हौ दिदी। ए
यहाँ चाहिँ गुपचुप। नमस्ते, जोजोलप्प अनि welcome back to my YouTube channel हैन। तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ भन्दै नै आज फेरि म आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर हजुरहरूको सामने। आशा गर्दछु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्दै हैन। आजको भ्लगलाई चाहिँ मैले स्टार्ट गरेर आएको छु। अनि आज चाहिँ तपाईहरुले मेरो यो ब्याकग्राउन्डमा चाहिँ यस्तो मेसी देखिरहनु भएको होला हैन। मैले चाहिँ अहिले म चाहिँ बजारको मार्केट गएर आएको, सन्डे मार्केट सामानहरू ल्याउनु थियो, नानीको क्लास पनि थियो। मैले चाहिँ जाँदाखेरिको भिडियोहरू लिएन, त्यो चाहिँ म तपाईँलाई अहिले म क्लिप लगाइदिन्छु होइन। यसको बादमा मैले चाहिँ यो भिडियो गएर आएर मैले भिडियो सुरु गरिराखेको छु कि, किनभने मलाई लेट भइरहेको थियो नानीको क्लासको लागि। सो त्यही भएर म हतार पतारमा थिएँ। अनि मैले जाँदाखेरिको भ्लग सुरु पनि गरेँ, मैले डाइरेक्ट भिडियोहरू लिएको छु होइन। त्यो चाहिँ म तपाईँलाई अहिले यसको बादमा लगाइदिन्छु। सो अहिले चाहिँ म यहाँनिर मेरो रुममा छु होइन। म चाहिँ चिटिक्क छु, मेरो रुमको हालत चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि मैले चाहिँ आज यो भिडियो यसरी किन गरिरहेको छु भने चाहिँ सधैँ म चाहिँ निट एन्ड क्लिन गरेर भिडियो सुरु गरेर हुन्छु होइन। कामहरू सकेर आज चाहिँ मैले मेरो म्यासी रुम लिएर आएको छु। यता पनि म्यासी भइरहेछ, उता पनि म्यासी भइरहेछ। इग्नोरेट भन्दिनँ म आज चाहिँ, किनभने आज चाहिँ मैले यो गर्नुको कारण यही हो कि मलाई चाहिँ अब मेरो प्यारी प्यारी बहिनीहरूले भनेको थियो नि त, भाउजू तपाईँले त खालि घरको कामहरू गरेको लाउनुहुन्न होइन, त्यसरी पनि लाउनु नि, तपाईँले के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ सबै देखाउनु भनेर होइन, माया गरेर मलाई भनिरहेको थियो। अनि मैले चाहिँ तपाईँहरूलाई होइन, हजुरहरूले अब नोटिस गरिरहनु भयो होला, म चाहिँ खालि प्रायः घरको कामहरू सकेर नि एकैचोटि रेडी भएर या त कहीँ जाँदाखेरि म भिडियो लिइरहेको हुन्छु होइन। मैले चाहिँ यस्तोहरू केही देखाउँदिनँ नि त, मलाई चाहिँ छोटोमा।
नहीं।
अनि मलाई चाहिँ यस्तो देखाउनु कस्तो लाग्छ क्या। अनि मलाई कामहरू गरेको, घरको कामहरू गरेर देखाउनु खोइ किन हो, सबैले हालिरहेको हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ क्या। अनि आज चाहिँ म सबै देखाउँछु होइन, म के गर्छु कस्तो गर्छु त्यो पनि हो। अनि आज चाहिँ अलिकति स्पेसल, आज चाहिँ हाम्रो बाबा आमाको, ससुरा बाबा र आमाको चाहिँ एनिभर्सरी। अनि सो मैले बहिनीलाई त भनेर केकहरू पनि अर्डर दिइसकेको छु होइन। सो यस्तै चाहिँ आज चाहिँ हल्का बेलुकाको प्रोग्राम छ, अनि फ्यामिलीमै केक सेकहरू काट्ने भनेर सोचिरहेको छु। मैले चाहिँ बाबा आमालाई भनेको छुइनँ कि यो चाहिँ सरप्राइज हो, के हुन्छ let's see. अनि अब म चाहिँ यो घरहरू पहिला मिलाइहाल्छु, दुनियाँ काम परिरहेको छ। म चाहिँ सबै काम छोडेर पहिला नानीको 10 बजी क्लास हो नि त, लेट भइरहेको थियो, नास्ता पानी खाएर चाहिँ म चाहिँ गएको हो सिधै। अनि अब चाहिँ म यो घरहरू सफा गर्छु। सो let's go, म let's go होइन, के भन्छ त्यसलाई। ल हेरौँ है त मेरो कामहरू यो यसरी परिरहेछ कि। म चाहिँ तपाईँहरूलाई पनि देखाउँछु आज। सो स्पेसली चाहिँ मेरो प्यारी प्यारी बहिनीहरूलाई thank you so much होइन। के भन्छ, यसरी यसरी भनिदियो भने चाहिँ राम्रो लाग्छ कि भाउजू यस्तो गर्नु उस्तो गर्नु, साथीहरू हुन्छ होइन, अब यस्तो हुन्छ उस्तो हुन्छ, अब हामीलाई कति चिजहरू थाहा हुँदैन कस्तो कहाँ के गर्नुपर्ने, अब पर्फेक्ट गर्नु खोज्दा पनि काहीँ न काहीँ चुक भइरहेको हुन्छ होइन। सो तपाईँहरूले यसरी भनिदिनु भयो भने चाहिँ मलाई एकदम खुसी लाग्छ, राम्रो लाग्छ होइन। यो होइन कि ए यस्तो भन्यो उस्तो भन्यो, मलाई त्यो चाहिँ लाग्दैन, किनभने सबै चिजमा मान्छे सबै कुरोमा पर्फेक्ट हुँदैन, यसरी नै सिकिन्छ, यसरी नै गरिन्छ। सो धेरै गफ नगर्दै भिडियोलाई नटङ्गाउँदै सो म चाहिँ अब घरमा मिलाउँछु यसरी। स्टे ट्युन। अनि क्या गाइस, अहिले भन्नु
अरे कहना क्या चाहते हो?
एक्चुअली मलाई चाहिँ साँच्ची भन्यो भने काम गरेको भिडियोहरू लगाउनु मन लाग्दैन हो। तर यो चाहिँ अब मेरो प्यारी नन्दाहरूले भनिदिनु भयो नि त, सो स्पेसली है त उहाँहरू चाहिँ यसरी। यो चाहिँ मेरो घरको कामहरू सकिएको छैन, अलिकति फिनिसिङ भएको छैन, यसरी सिलिङहरू लगाएको छैन। सो त्यही भएर अहिले काठीहरू कहीँ लगाएको छैन कि, अन्त यहाँ एडजस्ट यो चाहिँ नेट चाहिँ। अनि मैले चाहिँ सोचेर चाहिँ यस्तो झुमरहरू लगाउँछु भनेर, कस्तो मैला देखेको होइन ब्याकग्राउन्ड त। यो चाहिँ छ मेरो कुलर, यहाँ चाहिँ छ मेरो बेड। अहिले त मैले यो चाहिँ सोचेको जस्तो मेरो भएको छैन, यो रुमको काम चाहिँ फिनिसिङ भएको छैन, यो सिलिङको काम गरेपछि मात्रै म गर्ने हो क्या। अनि किनभने फेरि फोन आयो भानिजको, मैले भानिजलाई सब्जी लिनु पठाइरहेको छु नि त, अब खाना बनाउनु पर्ने छ। त्यही पनि मैले त्यही भएर चाहिँ भानिज आएको छैन भनेर चाहिँ मैले यो भिडियो लिइरहेको छु। अनि यहाँ चाहिँ म वालपेपर लाउने क्या, त्यो पछि म तपाईँहरूलाई बताउँछु। मलाई पुरा ढिलो भइरहेछ, त्यही भएर मैले यो बेडसिटहरू चेन्ज गरेको छैन, मैलो भइरहेछ। अनि एक्चुअली यसको कलर पनि यस्तै छ क्या। अनि आज टाइम छैन, भोलि गर्छु यो चेन्ज चाहिँ। अनि किनभने अहिले मलाई पुरा ढिलो भयो, टाइम हेर्नु न कति भयो, खाना भएकै छैन, 1 बजिसक्यो। त्यही भएर चाहिँ मैले हतार पत्तर गरिरहेको छु। तपाईँहरूलाई एउटा दृश्य देखाउँछु ल, देखाऊँ कि नदेखाऊँ? Oh my God, टुरुलो कहिले सक्ने यो, यस्तो खाएर अघि यत्तिकै भइरहेको छ। म चाहिँ अब यहाँ धुने हो लुगा। सो म चाहिँ किचनमा आइसकेको छु। अब मलाई चाहिँ खाना बनाउनु पर्ने छ। मेरो त यस्तो मेरो कस्तो आँखा पो भाँस जस्तो देखिरहेछ हेर्नु न। एक त मलाई फेरि घाममा हिँड्यो भने यस्तै हुन्छ क्या, तर आजको वेदर चाहिँ कस्तो दामी छ क्या। हेर्नु न यसरी तपाईँहरूलाई देखाउँछु है त। ए आज चाहिँ शीतल छ, हिजो जस्तो घाम चर्केको छैन। ऊ आकाश भानिज आइपुग्यो बल्ल। अब चाहिँ उसले सब्जी लिएर आयो। अब म चाहिँ खाना बनाउने। सो गाइज मेरो चाहिँ चिकन पाकिसक्यो यसरी। ए कस्तो भयो होला हेर्नु न, कस्तो ढिलो भएर राम्ररी फ्राई पनि गरेन कि मैले, हल्का हल्का फ्राई गरेको। अझै यसलाई रातो पार्नुपर्छ, कस्तो मजाको हुन्छ कि। यो चाहिँ मैले माथिबाट धनियाँ पत्ता लगाइदिएको यसरी हल्का राम्रो स्वाद आउँछ नि त। कसलाई धनियाँ पत्ता मन पर्दैन कि, मलाई चाहिँ ला कहाँ फ्याँकेको बाबुले। मलाई चाहिँ धनियाँ चोकहरू भएपछि यति मनपर्छ। वा भोक लाग्यो अब त यो देखेर।
हामी हेलो गाइस भन्न, यस्तो हेलो गाइस, यस्तो भन्न, हेलो गाइस।
हेलो गाइस, हेलो गाइस।
हामी यो फ्यामिली हो होइन मम्मी? आइया आइया बुबा दुचीमा दुचीमा
बुबा कहाँ छ भनिदिनु त बाबुको, भनिदेऊ न बसेर। बुबा के गर्नुहुन्छ भनिदिनु।
काम इन the Amis.
आजको मेरो भ्लगमा चाहिँ मेरो छोरी पाइराखेको छ कि। आज स्कुल के छ नानी?
आज छुट्टी छ, आज गया गया ओयन गया।
आज त्यही भएर पैसा खबर।
हेलो गाइस, हामी चिचिमा जानुपर्छ, दुईजना सबैजना छ
अन्त हाऱ्यो भने चाहिँ के गर्नुपर्छ अरे?
जापात।
गाइस उसले त माम खाइसक्नु आँट्यो हौ। अब मैले पिठे खान्छु होला नि। खाना बुद्धि।
ए
अब म हातमा हातमा पारेर आउँछु ल।
गुड पनि गर्छ, गुड पनि गर्छ पार्ने
मुख चुटा, मुख चुटा चुट्ने एकदम।
मुटुतिर। ए बाबा सबै माम खायोमा बाबा मम्मी जापात दियो।
कसले हानेको? खाँदैन नानुसँग नि
मम्मी त्यो गर्ने यो म जापान नाचिदिन्छु।
ल कानमा भने केही सुनेन होइन तपाईँहरूले? सोधा त सुने कि सुनेन?
सुन।
मलाई चाहिँ यस्तो वेदर भएको साह्रै मनपर्छ, साह्रै भन्दा पनि साह्रै साह्रै मनपर्छ। सो म चाहिँ बाहिर निस्केर हेरेको त ओ my God आजको वेदर। यो क्यामेरामा त राम्रोसँगले आएको छैन हौ भानिज।
मेरोमा आउँछ, बढिया आउँछ, बढिया।
नत्र यस्तो हेर्नु यस्तो शीतल।
अहिले पिसा उफ्रेको देख्छ, हेर्नु ल।
ओइ झर्छ। अघि बजारको भिडियो के भयो अरे?
फोनै रिसेट भयो।
मलाई यस्तो रिस उठ्यो, मेरो फोन चाहिँ स्विच अफ भएर होइन। उसकोबाट चाहिँ मैले भिडियो गर्दै थिएँ होइन, त्यत्रो बजारहरू गएको भिडियोहरू गरेँ। लास्ट टाइममा के गरेँ, उसको फोन आफै रिसेट भयो। यस्तो रिस उठेर आयो मलाई, के भन्नु। सो यसरी हाम्रो चाहिँ केक आइसकेको छ आमा र बाबाको। सो गाइस, हामी चाहिँ अब गएको एनिभर्सरी पार्टी खानु होइन पिसा, सबै यहाँनिर यो अँध्यारो छ, कहाँ गएको भनेर त्यो चाहिँ अब तपाईँलाई म वहीँ गएर देखाउँछु। हाम्रो पो बर्थडे जस्तै। एक त मेरो फेभरेट वेदर भएको छ, त्यही माथि ओहो नाइटको अहिले यहाँ आएको त बाई चाहिँ गएको। अब यहाँ भिडियो तान्नु मसँग चाहिँ छ यहाँ मेरो भाइ, भन्दै नि त बाबु नाम
जयदेव लामा मेरो नाम।
म चाहिँ को हो भन्दै त दादा। यो ढाबा 69 मा आएको, वहाँनिर त लाइट पनि गयो।
ढाबा 69।
अनि फेरि पुरा खुला भएर होइन, यहाँ चाहिँ यस्तो रहेछ नि त, कस्तो मजाको आएको यहाँ त झन् साह्रै। ओ my God, बसेर गर्नु पर्यो, आफै फोटो खिच्ने आफै भिडियो बनाउने हो नि त होइन त साथीहरू। अब हाम्रो चाहिँ त्यहाँनिर क्लिन गर्दैछ, सो त्यही भएर हामी चाहिँ यहाँनिर यसरी वेटिङ बसेको। अनि त्यहाँ यहाँनिर हो हाम्रो ऊ चाहिँ, अनि त्यहाँ क्लिन गरेपछि त्यहाँबाट त्यहाँ बस्ने हो। सो अहिले चाहिँ सबैजना यसरी बसिरहेको छ क्या। मलाई धोका भयो नि त, म त यत्तिकै भाषा उसको मुख मात्रै उ गरेर लिपस्टिक मात्रै लगाएर आएको, हेर्नु त यी यहाँ आएर त। अब हामी त्यो सफा गरिसकेपछि जाने, अनि त्यहाँबाट खानाहरू अर्डर दिनु छ। अनि यहाँ दादाले चाहिँ हाम्रो फ्यामिली फोटो खिचिदिनु भयो। यहाँको उसले चाहिँ अब खोइ ओनर हो कि के हो, उनीहरू इन्स्टाग्राममा हाल्छु भनेर भन्नुभयो होइन, अनि उसले पनि त्यसरी फोटो लिनुभयो। यहाँ चाहिँ मेरो सबैभन्दा ठुलो दादा दिदी, मैले चाहिँ यहाँनिर यसरी फोटो खिचिदिएर कस्तो मजाको आएको हेर्नु न। ऊ यिनीहरू चाहिँ ऊ पुरा रमाइलो भइरहेछ उनीहरूलाई चाहिँ। ल ल पक्नु, यसरी गर्न, यस्तो गर ल दादा।
ल के के गर्नु छ भन्दै
ए बाबु यताबाट चाहिँ गर होला, हामी उता, तपाईँहरू यता आउनु न, उता
कसको बर्थडे हो आज?
दुईजनाको तान्दियो न।
यसको छोरीले चाहिँ के कनेक्ट गरेको?
आउन दिदी, यता यता आउनु न, उता अहिले छिटो। Happy anniversary!
अरे मान्छेको पनि गर्नु न, केकको चाहिँ किन केक त राम्ररी देखाएन पनि होला हौ। मैले चाहिँ क्यालेन्डर केक दिएको अर्डर।
ऊ ताली ताली ताली।
जा तँ पनि खुवाइदियो अजाहरूलाई। खै दादा चाहिँ कहाँ जानुभयो दिदी? आऊ टेस्ट गरेर भनौँ अब।
ल काट्दै खाँदै गर, कसले कति खानु सक्छ।
पुरा जुगाड, देसी जुगाड, देसी जुगाड। मम्सहरू भएपछि यतिको चाहिँ खानु पऱ्यो नि त। के खाने अरे? सबभन्दा ठुलो मान्छेले यहाँ पहिला अर्डर दिँदैछ फ्रेन्च फ्राई खाने। अरू हामी चाहिँ कहाँ गएको बाहिर हेर्नु। हामीले चाहिँ अर्डर दिइसकेको छ हाम्रो खानाहरू होइन। अनि ए यता चाहिँ यस्तो रहेछ नि त। म त यहीँ भएर नि कहिले आएको थिएन हौ। यो चाहिँ कपालहरू होला नि दादा, यिनीहरू चाहिँ छोटा पार्क।
हावा पनि नढुक्ने यहाँ पो मजाको।
ए यसरी यहाँ चाहिँ डेटिङहरू होला। हामी चाहिँ अहिले आएको छ हाम्रो यहाँ ग्रिन पार्क ढाबामा, 69 ढाबा अरे। यो चाहिँ यहाँ चाहिँ उजालो आयो, यहाँ पनि अँध्यारो आयो।
त्यस्तै।
यहाँनिर चाहिँ कस्तो राम्रो लाग्यो एकदम। आज झन् वेदर राम्रो भएर होला यसरी मलाई सबै राम्रो लागिरहेछ। सो अघि हामी गएको त्यहाँनिर चाहिँ अँध्यारो आएछ दादा कि राम्रै आएछ? अलि यता आउनु तपाईँ। अघि गएको त्यहाँ चाहिँ लाइट गएर होइन, हामीले एक त वेदर पनि यस्तो भइरहेछ, कस्तो हावा हुँदै होइन भएर, अनि त्यहाँ चाहिँ चिसो भयो क्या पुरा, नानीहरूलाई चिसो लाग्छ भनेर फेरि हामी चाहिँ यता आएको।
अहिले त
यो चाहिँ हो 69 ढाबा। अब दादालाई थाहा छ के के हो के के, म त यहाँ फर्स्ट टाइम आएको। आउनु त उता त गएको नि खोलातिर, तर यहाँ चाहिँ फर्स्ट हो। सो यस्तो छ है, हेर्नु होला। यो फोनमा चाहिँ यति खास आएको छैन, तर यसै आउनु चाहिँ कस्तो राम्रो छ क्या यहाँनिर।
मजा भेट्यो नि हौ यहाँ।
फोनमा चाहिँ त्यति खै के भएर होला, तर यसै रियलमा चाहिँ नि दिदी दामी लागेछ। यहाँ चाहिँ गुपचुप
रक्सी खान्छ होला नि यहाँ।
रक्सी डेटिङ के के हो के के हो। बुढाले त कहिले ल्याएन यस्तो ठाउँमा, अहिले आउनु पर्छ त्यही पनि बुढा बिना।
बुढा पनि झाडी रहेछ आउनु। बुढा पनि झाडी रहेछ।
दुईजनालाई चाहिँ हेर्नु न यहाँ बुढा पनि झाडी रहेछ अरे। अब त त्यही बुढा झाडी बुढा पनि छैन। योपालि आउनुपर्छ, आउँछ हामी, तर उता गएको के यता चाहिँ आएको थिएन, यता चाहिँ फर्स्ट टाइम हो। अनि अघिको दादा चाहिँ म्यानेजर रहेछ, दादाले चाहिँ फोटोहरू खिच्नु भएको। कति फोटो खिच्ने कति भिडियो लिने के यसरी फोटो लिइहाल्ने। अन्त मेरो पुरा कम क्यामेरा ब्लर आउँदैछ हौ। ए अन्त के भन्दा नि गाइस, मेरो चाहिँ गिफ्ट कोरियर भइसकेछ, अबको आउँदो हप्ता दिनमा चाहिँ आइपुग्छ होला होइन। मलाई त अहिले कस्तो लागिरहेछ क्या, कहिले हेर्नु भइरहेछ। एउटा फोटो राम्रो भन्नेको आएन। ल आएछ हाम्रो अर्डर। हामी चाहिँ गएको। अब हामीले चाहिँ यहाँ एक्स्ट्रा यो रुम do not disturb भनेर यहाँनिर यसरी गरेको। यो चाहिँ बाहिर बस्नेलाई चाहिँ यसरी छ होइन, हाम्रो चाहिँ यहाँभित्र हामीले यसरी लिएको छ। कति फोटो खिच्ने कति भिडियो गर्ने यहाँनिर। मेरो त हात गल्छ यसरी समाइरह्यो भने। ल खै के के आएछ त खानाहरू चाहिँ? कसो मैले चाहिँ ड्राई के अरे यो के अरे ड्राई चिकन, मैले चाहिँ ड्राई चिकन लिएको। यो चाहिँ मेरो आइसकेको छ यो ड्राई चिकन ललिपप भनेको थिएँ, सकेको रहेछ हो। म चाहिँ यो मात्रै खाने हो के थियो, 2 प्लेट गरेको थियो। रिसाले त फ्रेन्च फ्राई खाए पनि सक्यो। ओहो अब चाहिँ खाने हो, सबै अर्डर आइसकेको छैन हामीलाई चाहिँ। तर बहिनीले चाहिँ मार्छ,
बमहरू।
नन्दी बहिनीले त मार्छ बिचरा।
छोरालाई भन्नु पनि पाएन होइन। मैले चाहिँ घरमा के सोचिरहेको थिएँ, अचानक अर्कै प्लान भयो। अनि तर म चाहिँ मिस गर्दैछु कि बहिनीलाई नि, कालालाई
है चार पिस भन्नु त्यो बाबुले।
र भान्जीलाई मिस गर्दैछु। राम्रो रहेछ त्यो, राम्रो दादा।
खान दादा, होइन खानु न खाटो।
खानु।
देखाउ मैले। ए प्याज खानु तिमीहरू?
हाम्रो पर्दनमा चाहिँ जे चिज थिच्छ क्या,
कस्तो
खानु नि प्याज।
जेठाजुहरूसँग पनि दाजु जस्तै फ्राङ फ्रुङ होइन। हाम्रो फेरि त्यसो टाउको ढाक्नु पनि पर्दैन, नाक चाहिँ नछुनु भन्छ नि त, नाक त कसले छुने होइन।
ओ भाइ अझै एक प्लेट यस्तो ल्याइदिन्छ। नर्मल पानी पनि ल्याइदिन्छ नानीहरूलाई। नर्मल पानी।
नर्मल वाटर ल्याइदिनु एउटा, अनि एउटा यो ल्याइदिनु।
गाइस, यो प्याज, काँचो प्याज खायो भने चाहिँ क्यान्सर रोगबाट मुक्त हुन्छ।
म उयो हालेको कस्तो मिठो न त।
के हुन्छ दादा?
काँचो प्याज खायो भने चाहिँ क्यान्सरको रोगसँग लड्ने शक्ति बढ्छ हाम्रो शरीरमा।
क्यान्सर। हामी त केही पनि आफै दादा भनिहाल्छ।
अन्त ओ पिङ
मलाई त मसँग रिसाउनु पनि हुन्छ होला जे चिज पनि। दादा यस्तो, दादा यस्तो रिसाउनुहुन्छ?
बुझ्नुभयो?
खै हल्दी
रिसाउँदैन।
भयो मम्मी।
म चाहिँ हाम्रो फ्यामिलीमा सबैभन्दा सानो हो नि त, सानो बुहारी हो। यस्तै हो क्या हाम्रो जेठाजु बुहारी, जेठानी।
मेरो बुढाले 31 वर्ष बादमा आज ढाबा ल्याएर खुवाउन के अरे
अब 31 वर्ष बादमा अरे
सालगिरहको खाना खुवाउनु लिएर आएको।
बदनाम।
तर के गर्नु त, छोरीले भोलि सिँगै निल्ने त होला। मलाई मिस्टेक भएर आएको, तर यो चाहिँ आज नागरिक कलर मिस्टेक भएर आएको। वा कलरको डर
दिदी चाहिँ आमाहरूलाई के भन्नु चाहन्छ?
खायो खायो भन्नु कलर
आयो खायो धन्यवाद भनिदिनु नि त के विशेष।
कलरले माटो भन्नु।
राम्रो जाओस्, राम्रो जाओस्, अब चाहिँ झगडा नभए भन्नु न।
यो फ्यान चाहिँ कसले खोल्यो बन्द गरेको?
बाबा आमालाई चाहिँ के मेसेज छ दादा? बाबा आमालाई चाहिँ के मेसेज छ?
काका काकी जिन्दाबाद, काका काकी जिन्दाबाद।
नेता फेरि सबैतिर नेतागिरी चलिहाल्छ फेरि क्या।
मोदी सरकार जिन्दा।
पनिरको होला, यसले मगाएको होला पनिर टक्कहरू होला।
ए यसले एउटा मात्रै मगाएको छ,
यो
यो उसले मगाएको।
चिकन हजुर।
नेपाली हो। हेलो कर दो, हेलो कर दो, इधर में आन्टी का भ्लग में हेलो कर दो। पिसाको त साथी नि भेटेछ, कति क्युट हो, छोरी हो लड्की लड्का है। ऊ चाहिँ फेरि नानीहरूसँग छिटो झ्याम्टिहाल्छ ल, पिसालाई माया गरेर केही छैन। हल्का रमाइलो के साथीहरू यहाँ चाहिँ।
ल
यो चाहिँ मेरो बुढाको पनि छ क्या यो खोपडी, यहाँ पनि रहेछ।
यसकै छोरी हो। ल
ए है के गर्नुहुन्छ हो? मैले त हेर्नु न यस्तो मन पर्यो यो होइन, एक प्लेट सकायो हामी सबैले। अहिले फेरि यो नेक्स्ट अर्को प्लेट मगाएको यो चाहिँ मैले। हामीहरू चाहिँ प्याक गर्नु लगाएको धेरै भयो होइन, डल्लै डल्लै सबै घरमा खाएर आएकोले गर्दाखेरि
नखाएको हो।
फ्याल्नु भन्दा त होइन पैसा हालिहाल्छ, लाने घर टन्न भोलि खाने।
अझै दुईटा नान थपिदिनु ल, तिनवटा होस् ल नान चाहिँ।
मेरो बुढा छैन भनेर पुरा मिलेर क्या आउँछ नि मेरो पनि बुढा छिट्टै, अब बेसी दिन छैन तपाईँको भाइ आउनुलाई, उहाँ न पुरा यहाँ त क्याप्चर भयो।
जाडो भयो।
लु भयो,
भएन।
लु भयो, let's go अब।
हो।
सो गाइस, हाम्रो चाहिँ खानापिना भइसक्यो होइन। हामी चाहिँ अब गएको घरतिर। बाहिर त्यस्तो अँध्यारो छ, राम्रै रहेछ कि एकदम। यस्तो गरेको छु यता। अब
Bye bye. Good night, 69.
Good night. So यस्तै छ आजको चाहिँ होइन। मन परेमा लाइक गरिदिनु, सेयर गरिदिनु अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँनिर अन्त गरौँ होला। अब चाहिँ हामी यहाँ अँधेरोमा।